र गाई चाहिँ रातिको अब 8 8:30 भइसकेको छ होइन। आज चाहिँ जसरी पनि भ्याउने भन्नु भएको छ है, पुसेर बुवा भएर जोइन जेठान भएर एकदम लागु पर्नु भएको छ, देख्न सक्नुहुन्छ गाइस। ल हेर्नुहोस् बाँसको कटेज अब यहाँ टक्क बन्दैछ दुई पिप्ले लमजुङमा कतिको है। यो बानेको छैन, यो यस्तै हो अहिलेलाई गाइस होइन। रविन ब्रो ल
होइन त, यत्तिकै होला यो त।
होइन होइन, यहाँ त डेन्जर बान्न हो नि, यो त अलि टेम्पोरेरी हालको लागि मात्र हो गाइस होइन। अनि त्यसपछि यहाँ माथि ट्याक्क अनि हाम्रो डेकोरेसन पनि हुन्छ, के कस्तो हुन्छ अब चाहिँ फाइनल देखाउँछ है हजुरहरूलाई। टक्क यहाँ बसेर खाजा खान कम त रमाइलो हुन्छ झिलिमिली लाइटमा।
यो बत्ती यहाँ राख्ने भने त किलो सकियो।
यो चाहिँ अहिले टेम्पोरेरीको लागि होइन, उसको लागि के अरे काम गर्नको लागि गाई चाहिँ एकदम लागु पर्नुभएको छ है। हृदयदेखि एप्रिसिएट है बुवा र पुसै देखेर। अब बयान नगरौँ गाई चाहिँ होइन, आफ्नो बाबुले बाउ आमा दाजुभाइ है इष्टमित्र जे नि गर्छ होइन। के हो
त्यही हो।
त्यही हो। ल गाइस मिलाएर बुझ्ने। पुसै एकदम खतरा लागु पर्नु भयो होइन, यो सकाएरै सुत्ने हो के भयो, हात च्यापे क्या हो।
भयो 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 भयो, छोड्नु न।
ल गाई चाहिँ डिस्टर्ब नगरौँ मलाई, एकदम बिजी हुनुभएको छ। ल अब हामी खाना बनाउन लाग्यौँ है, ल जाउँ। आज अलिक कस्टमर अलिक धेरै थियो गाई चाहिँ होइन, राम्रै थियो, त्यही भएर अलिक ट्याक्क बिजी बिजी भयो होइन।
यी भित्र देखाइदिनु।
यो बुने भएपछि
भित्र भयो, त्यस्तो देखाउनु पर्दैन।
यसलाई
होस् अब गाई चाहिँ अब बवाल बन्नेवाला हो। अब यो पनि राम्रै हुन्थ्यो, तर कटेज चाहिँ लगभग 80% काम सकिसकेको छ क्या। ल guys good morning everyone है। हिजो चाहिँ रातभरि त्यहाँ डेन्जर काम भएको थियो होइन हाम्रो कटेजको, ड्याङडुङ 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 है गर्दा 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 गर्दै हामी चाहिँ त्यहाँबाट 10:30 11 बजीतिर फर्केको थियौँ होइन। अब घर आउँदाखेरि यताउता गर्दाखेरि त्यो 1 बजेको थियो सुत्दाखेरि। अनि ट्याक्क बिहान उठेपछि टक्क लोकल कटिङ गाइज, टक्क लोकल भाले मिठो झोल खाने हो। अब यो काटकुट गरेर गाइज होइन, अनि फेरि उता दुब्लीतिर लमजुङतिर लाग्ने छ। अनि गाइज देख्न सक्नुहुन्छ क्या हजुर, ल हेर्नुहोस् है टक्क यस्तो छ। उता लोकल भाले, तलपट्टि बच्चा र आमा, अनि उता बोकाहरू, अनि यता गिराज गाइज। अनि सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छौँ है। भोलि फुलपाती, आजदेखि हजुरहरूलाई ह्याप्पी दसैँ भन्न, ह्याप्पी दसैँ सबैजनालाई एभ्री वान। को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो कृपया कमेन्ट गर्नुहोला। र once again guys happy Dashain. Guys है म चाहिँ यहाँ उमा आइसकेँ लमजुङमा। उता तनहुँमा चाहिँ एकदम चिसो थियो कि घाम लागेको थिएन, यहाँ त बिहान बिहानै है घाम लागिसकेको छ गाइज होइन। अनि आउनु साथ ट्याक्क मर्निङमा दुध चिया ट्याक्क दुध उ गर्दैछु, बसाल्दैछु। अनि गाइज होइन अब ड्याङडुङ ड्याङडुङ छ काम है। अब फेरि सफा गर्नु पऱ्यो, हिजो अब सफा गरेको थिएन, ट्याक्क सफा गर्नु छ गाइज होइन। अनि यता कटेजको देख्न सक्नुहुन्छ है, कटेजको चाहिँ यस्तो छ गाई चाहिँ। उता म्युजिक बजिरहेको छ, फेरि कपिराइट लाग्छ गाई चाहिँ। अनि उता बुवाहरू आफ्नै टालमा काम गर्नुभएको छ है। काटकुट काटकुट गरेर आज लोकल भालेको सुप है च्याट्ट देख्न सक्नुहुन्छ यहाँ लोकल भाले। अनि यता चाहिँ बार्दै हुनुहुन्छ है पुसेर बुवा भएर चट्ट त्यहाँनिर यस्तो कटेज कटेज ट्याक यस्तो होइन, के कस्तो हुन्छ हेर्दै जाऊँ गाई चाहिँ। अलि भने ट्याक्क चिया बनाइदिउँ, चिया ट्याक्क सोरप्प गाई चिया रेडी भएको अवस्था है। अब चिया खाने बानी पऱ्यो गाइस मलाई नि है। यो खाएपछि कस्तो आनन्द लाग्ने टाइपको मान्छेहरूले भन्थ्यो, तर हो जस्तो जस्तो लागिसक्यो मलाई, छुट्टै स्वाद आउँछ कि गाइस। गाइस होइन धाराको पानी चाहिँ छुट्टै मजा आउँछ कि पिउन पनि, क्या चिसो यो अब फ्रिजमा हाले जस्तो हुन्छ कि ठ्याक्क चिसो। अनि हाम्रो चाहिँ यहाँ ठ्याक्क लमजुङको यो कुन ठाउँ भन्छ आमा, अमिन धाराको पानी भर्दैछौँ है गाइस।
अमिन धारा।
ठ्याक्क खान नि रमाइलो हुन्छ। यता नि आमा आउनुभयो। ओहो के साह्रो ब्लर भएको मेरो यस्तो क्यामेरा त डेन्जर ब्लर भयो त।
के भन्छ?
ल गाई चाहिँ पानी भर्दैछु म, पानी भरियो है, धाराको चिसो पानी, कुवाको चिसो पानी यस्तो आउँछ यहाँ चाहिँ फ्रिज जस्तो। पानी पनि मिठो छ गाई चाहिँ। यो पानी खान थालेदेखि चाहिँ धाराको पानी मन परेको छैन गाई चाहिँ होइन, त्यही भएर यही पानी लिन आउँछु म चाहिँ। अनि यता ग्रिनेरी गाई खेतै खेत टक्क अनि सुन्नु होला नेचरको आवाज। अनि यहाँ तस्बिर पनि रहेको छ।
यता आमा कपडा धुँदै हुनुहुन्छ अनि म अब लाग्छु होटेलतर्फ। गाइस म धाराबाट आइसकेँ है पानी भरेर। अनि गाइस म होइन लोकलको मासु बनाउँदैछु। लोकलको मासु चाहिँ कहाँदेखि थाहा हुन्छ गाइस है, देख्न सक्नुहुन्छ ट्याक्क मजाले आज बुवा र पुसेलाई ट्याक्क झोल लाउँछु है। अनि रबिन ब्रो चाहिँ मिस भएको छ होइन, किनकि एक्लै काम गर्नु पर्यो क्या आज, गाह्रो हुन्छ गाइस है एक्लै चाहिँ। रबिन भएको क्या सजिलो हुन्थ्यो। ठिक छ, ब्रोको दसैँ भ्याकेसन सुरु भयो, मेरो चाहिँ आजबाट हुन्छ। ल गाइस लोकलको झोल है, एकदम नर्मल झोल, पानी हालिदिएको अवस्था भर्खर। अनि गाइस है, अनि यता देख्न सक्नुहुन्छ काम हुँदैछ। ओहो गर्मी, आज वडा कार्यालयको पनि आज अन्तिम दिन यहाँको। अब दसैँ बिदा हुन्छ है आजदेखि यताको नि, यता नि बिदा, यता नि यस्तो छ फेरि ठाउँ नपुगेर गाइस है। ओहो गर्मी भएको गाइस, सरर एकदम गाइस है। अहिले हाललाई चाहिँ काम चलाउको लागि ट्याक्क यस्तो टाइपको बाटो रहेको छ है। ट्याक्क पछि के कस्तो हुन्छ होइन, पछि राम्रो भयो भने अझै दामी गर्ने हो। अहिले यहाँ चाहिँ यस्तो छ है, ट्याक्क कटेजको लागि ट्याक्क यो टेबल हो। यहाँ चाहिँ यहाँ माथि अझै बाँस आउँछ, ट्याक्क बाँस आएर छ गाइस। अझै धेरै गर्नु छ है, काम डेन्जर भइरहेको छ। हेर्दाखेरि अब यति जा भनेन, तर मेहनत छ दुईजना है, पुसै र बुवाको हरिप छ मेहनत गाइज। गाइज आजको अन्तिम काम वायरिङ। पुसै अझै औला औला जस्तो भयो यहाँ कडा आयो आयो गाइज यस्तरी है। ठ्याक्क आइडिया चाहिँ बवाल हो। ल मैले बुझिसकेँ हजुरको आइडिया पुसै, हजुरको आइडिया बुझिसकेँ कि मैले।
किन
ठ्याक्क यहाँ उ गर्ने नि, यसलाई फेरि तान्ने हो नि त।
हो त?
अनि हरिप आइडिया चाहिँ जे होस्
हाउस वायरिङ गर्ने नै त्यसरी हो क्या।
हो, एकैचोटि बुझेँ नि त पुसे मैले आइडिया।
चप्पल कहाँ रहेछ मैले?
पुसे यहाँ ऊ यो कालो चप्पल लाउनु नि पुसे, लाउनु त मैले लगाएँ कि यहाँ अघि।
ए
ल गाइज है, दसैँभन्दा भोलिदेखि दसैँ सुरु छ गाइज है।
है, त्यो तार चाहिँ
आज यो अन्तिम काम, पुसे नि टाढा जानुपर्ने छ होइन। पुसे भदैले हरिप दुःख दिए है।
हजुर गर्नै पर्छ ससुराली।
आज फेरि लास्टै गर्ने पुसे, अन्त दिउँसो त बसी नसक्नु हुँदो रहेछ है, बेलुकै रहेछ ठिक। बेलुका त ओहो फेरि हावा त डेन्जर सिरिर मिठो चल्छ।
जन तान्नु, तार तान्नु, त्यो वायर
ल गाई चाहिँ सिकमै सिकम सर। ल यसरी ट्याक्क अनि उता जान्छ वायर। अनि आइडिया चाहिँ दामी हो पुसे।
तान्नु तान्नु।
खाना खाएर वायरिङको काम सकिएर होइन, अब पुसे लिएर बुवालाई बिदाई गर्छु। ट्याक्क यहाँबाट अब पुसे चाहिँ चितवन जानुहुन्छ, बुवालाई डमली छोडेर जानुहुन्छ होइन। अनि त्यसपछि गाई चाहिँ अब दसैँ तिहार मनाएर तिहारपछि आउनुहुन्छ पुसे, फेरि हाम्रो काम बाँकी रहेको छ नि त होइन। अनि सो गाइज जानुभन्दा अगाडि टक्क लस्सी चिसो लस्सी खाएर म यहाँबाट 5 बजी निस्किनु पर्ने हुन्छ गाइज। पहिला लस्सी ए सलमान खान हो पुसे?
सेतो देखिन्छ कि पर्दामा।
हजुर ल
भर्याङ र ऊ पुऱ्याइदिए
हजुर म पुर्याइदिन्छु।
जाम देखाउनु।
स्ट्यान्ड छ पुसै, हुन्छ। ल बुवा पुसै, ल राम्रोसँग जानु है।
ल भाइ, है।
ल हुन्छ, ल हुन्छ। ल गाइस, ल काम सकिएको अवस्था है, अनि देख्न सक्नुहुन्छ यस्तो छ। अब यो सब स्याहारसुर गरेर है घर पनि जानुपर्ने हुन्छ। अब भाइ नभएको एकदमै झ्याउ हुँदो रहेछ है रबिन ब्रो, लास्ट गाह्रो हुँदो रहेछ त नभएको होइन, एक्लै ह्यान्डल गर्छु है। अनि गाइस अब के भन्नु, अब ट्याक्क अब बत्ती सत्ती हुँदैन, पसल ड्याङडुङ बन्द गरेर दमनतिर लाग्छु म। गर्दाखेरि लगभग राति हुन्छ यार, अँध्यारो हुन्छ, अँध्यारो भइसकेको छ, राति झमक्कै हुन्छ। ल नुहाइधुवाइ गरेर जान्छु भनेको भ्याएन गाइस। अब चाहिँ पसल बन्द गर्छु गाइस। लास्ट 5 मिनट भाडा मार्दा फेरि आयो भने आयो, आएन भने मान्छे आएन भने लाग्नुपर्छ। आयो भने त दिने हो गाइस, आयो भने त बनाइदिने हो, उ गर्ने हो, काम गर्ने। ल अर्को भ्लगमा भेटौँ guys, bye bye, love you all.